आजको दिनलाई गोवर्धन पूजा यानि कि गाई तिहार पनि भनिन्छ। हिन्दू धर्म अनुसार भगवान कृष्णले ब्रजका जनतालाई इन्द्रको वर्षाबाट जोगाउन गोवर्धन पर्वत उचालेको दिनको सम्झनामा यो पर्व मनाइन्छ। नेपाली परम्परामा पनि यो दिन गाई र गोठको पूजा गर्ने प्रचलन छ। बिहान गाईको पूजा गरी दुध, दही, अक्षता, माला र तेलको दियो बालिन्छ। कृषकहरूले जमिन र गोठको पनि पूजा गरी गोबरले गोवर्धन पर्वतको प्रतीक बनाई पूजा अर्चना गर्दछन्। यो पूजा कृषि प्रधान समाजको जीवनशैली, प्रकृतिप्रति कृतज्ञता र पशुपालनको महत्त्वलाई जनाउँछ। आज गोवर्धन पूजाको दिनमै नेपाल सम्बत 1146 नयाँ वर्षको शुभारम्भ पनि परेको छ। नेपाल सम्बत नेपालमा जन्मेको आफ्नै मौलिक पात्रो हो, जसको सुरुवात राजा शंखधर साख्वाले गरेका थिए। कथन अनुसार उनले गरिब जनताको ऋण तिरेर ऋण मुक्त समाज बनाएको अवसरमा यो सम्बत सुरु भएको हो। आजको दिन नेवार समुदायले नयाँ वर्षको रूपमा उत्सव मनाउँछन्। मानिसहरू नयाँ वर्षको शुभकामना आदान प्रदान गर्दछन्। घरमा दीप, तोरण र मिठाई राखी उल्लासपूर्वक नयाँ वर्षको स्वागत गर्दछन्।